यस्तो खालको होइन, अलिअलि अब स्कुल पढ्दाखेरिदेखि नै गीत चाहिँ गाउँथेँ। तर जब मेरो श्रीमानले मेरो साथ छोडेर जब मलाई खान पनि नदिकन लाउनु पनि नदिकन सडकमा मर्न बाध्य गराउनु भयो नि, त्यसपछि चाहिँ अनि मैले लगभग एक वर्ष जति चाहिँ मैले रोएर मात्रै बिताएँ। त्यसपछि चाहिँ अब सधैँ रोएर त हुँदैन, केही न केही त गर्नुपर्छ। मैले बच्चा पनि छ, बच्चाको पनि भविष्य अगाडि बढाउनु पर्यो होइन। एउटाले साथ छोड्यो भन्दैमा आफूले पनि त्यही गर्यो भने त के गर्ने, अगाडि त बढ्नु छ, मर्न त सकिँदैन। पिर पर्यो दुःख पर्यो भन्दैमा केही न केही त गर्नुपर्छ भनेपछि अनि मैले एक रातमा चाहिँ यो गीत लेखेको। तर यो गीत लेख्दाखेरि मेरो यो कपी पुरै भिजाएको थियो आँसुले, म आफै आँसु बगाएरै लेखेको हो। अनि एक दुईचोटि गाउँदा चाहिँ मलाई एकदमै रुन मन लाग्यो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ अब त्यो कोसिस गर्दैछु। त्यति राम्रो
हाम्रो सुभद्राजीको प्रस्तुति कस्तो लागिरहेको छ तपाईँलाई? मनमा डर लागेको छ कि पहिलोचोटि आउनु भएको छ स्कटनेपाल रोधीघरमा?
छैन, डर लागेको, खुसी लाग्यो।
नमस्कार, स्कटनेपाल रोधीघरको पर्खाइमा बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शक महानुभावहरू, आज हामी राष्ट्रिय कलाकारका साथमा ख्यातिप्राप्त कलाकारहरूको साथमा उपस्थित हुने भएका थियौँ, तर छुट्टै किसिमले हामी आज उपस्थित भएका छौँ। सर्वप्रथम यहाँहरूलाई न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रम प्रस्तोता द्वय म नीलमणि भण्डारी,
म प्रमिला राई,
आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम हामी हाम्रा टिमहरू वाद्यवादकहरूको परिचयतर्फ जान चाहन्छौँ। बाँसुरीमा आज पनि हुनुहुन्छ छत्र तामाङ, त्यसै गरी मादलमा हुनुहुन्छ हरी रेउले।
धन्यवाद। धन्यवाद।
अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले आज हामीले यस्ता व्यक्तित्व, यस्ती बहुप्रतिभाकी खानी एक नवगायिकालाई यो मञ्चमा निम्त्याएका छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँको जीवन कथा सुन्नुभयो भने, उहाँका गीत सुन्नुभयो भने पक्कै पनि तपाईँ रुनुहुन्छ। त्यस्तो मर्मस्पर्शी गीत उहाँ आफैले पनि लेख्नु भएको छ। आजकी हाम्री अतिथि गायिका उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। देख्दा तपाईहरूले सबलाङ्ग जस्तो देख्नु भएको छ, तर उहाँको कथा छुट्टै छ। उहाँको नाम रहेको छ शुभद्रा पौडेल। शुभद्राजी, स्वागत छ यहाँलाई स्कटनेपाल रोधीघरमा।
नमस्कार, धन्यवाद।
उहाँको जन्म 2045 साल 12 महिना 19 गते भएको हो। जन्मस्थान रहेको छ नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका 4।
नगरपालिका।
उहाँ यो शारीरिक अवस्था उहाँको कसरी बिग्रियो भन्ने सन्दर्भमा म थोरै भन्न चाहन्छु। उहाँ जन्मेको 8 महिना पश्चात अगेनामा परेर उहाँले दुवै खुट्टा गुमाउन पुग्नु भएको छ। अहिले उहाँ कृत्रिम खुट्टाको सहायताले हिँडडुल गर्नुहुन्छ, धेरै हिँड्न सक्नुहुन्न। उहाँको दाहिने खुट्टा घुँडाभन्दा माथिदेखि नै काटेर फाल्न परेको छ, आगोले खाइदिएको छ। त्यसै गरी देब्रे खुट्टाको कुर्कुच्चा मात्रै बाँकी छ। त्यसैले कृत्रिम खुट्टाको सहाराले उहाँले यो जीवन यापन गरिरहनु भएको छ। होइन बहिनी, हामीले यसरी नै भन्नुपर्छ।
हजुर
आज त्यस्ती गायिका हुनुहुन्छ। उहाँ शारीरिक रूपमा अशक्त भए पनि कलाकी धनी हुनुहुन्छ, गलाकी धनी हुनुहुन्छ, रूपकी पनि उत्तिकै धनी हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। भगवानले मान्छेलाई कुनै कुराले ठगे पनि कुनै कुरा चाहिँ दिन्छन् भन्ने कुरा आज उहाँले तपाईँहरूलाई देखाएर साबित गरिदिनु हुनेछ। बहिनी, अब सबैको परिचय आज मैले नै दिएँ, अलिकति बढी बाटो भएर बहिनी चुपचाप रहनुभयो।
हजुर, होइन होइन, ठिकै छ। आखिर मैले दिए पनि दाइले दिए पनि आखिर परिचय न हो। पहिलो सुरु आज दिदीकै गीतबाट, बहिनीकै गीतबाट सुरुवात गरौँ।
अवश्य पनि उहाँको यो मर्मस्पर्शी गीतलाई हामीले कार्यक्रमको सुरुमा राख्नै पर्छ।
हजुर हजुर
आदरणीय दर्शक महानुभावहरू, आज हामीले दोहोरी खेल्दैनौँ यहाँ।
हाम्रो शुभद्रा पौडेलजीको एकल प्रस्तुति हेर्नेछौँ, उहाँको कथालाई सुन्नेछौँ अनि हामी कल्चरल गीतहरू, सोरठी भाका, त्यसै गरी पुराना सदाबहार लोकगीतहरू गाएर यहाँहरूलाई भरपुर मनोरञ्जन दिनेछौँ। एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुनका लागि तपाईँहरू सबैसँग अनुरोध गर्दै अब हाम्रो सुभद्राजीको प्रस्तुति कस्तो लागिरहेको छ? तपाईँलाई मनमा डर लागेको छ कि पहिलोचोटि आउनु भएको छ स्कटनेपाल रोधीघरमा?
छैन डर लागेको, खुसी लागिरहेछ मलाई।
अवश्य पनि राम्रो गाउनुहोला, सबै हाम्रा आदरणीय दर्शक महानुभावहरूको मन जित्नुहोला, ताकि आगामी कार्यक्रममा पनि फेरि सुभद्रालाई बोलाउनु पर्यो भन्नुहोस् हाम्रा आदरणीय दर्शक महानुभावहरूले। यहाँलाई शुभकामना। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, स्वीकार्नुहोस्।
सुन्नु होला दिएर चित्तमै दुखेको जीवनको कविता, सुन्नु होला दिएर चित्तमै दुखेको जीवनको कविता, मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको छजना छोरी, सबैभन्दा मै भए कमजोरी। बा आमाको छजना छोरी, सबैभन्दा मै भए कमजोरी, सबैभन्दा मै भए कमजोरी। दुखै गरी हुर्काउनु भयो 6-7 महिनासम्म, दुखै गरी हुर्काउनु भयो 6-7 महिनासम्म। 8 महिनामा लागेपछि के भयो अचम्म, यो छोरीको उपचार गर्नु पर्यो हेर, लाग्दो खर्च ल्याउने छु म घर खेत बेचेर, घर खेत बेचेर। यति भनी रीति आउँदैन छ ठेगाना। पढ्नुपर्छ अब तिमीले भन्नुहुन्थ्यो दाइले, त्यही भएर स्कुल गई पढ्ने गर्थे मैले।
के भनेर सम्झाउ मैले नाबालकलाई भन, भित्र भित्र भकानिँदै रुन्छ मेरो मन, रुन्छ मेरो मन। कति कठोर भएको हजुर पापीहरूको मन, संसारमा धेरै ठुलो भयो आज धन, भयो आज धन। स्वार्थ पुरा गरेर हेर फ्याँके आज अपाङ्ग भनेर, स्वार्थ पुरा गरेर हेर फ्याँके आज अपाङ्ग भनेर, फ्याँके आज अपाङ्ग भनेर। यति धेरै अत्याचार गर्दा गर्दै पनि उनकै छोरो राम्रो अरे दोषी म नै बनी, दोषी म नै बनी। जति पीडा दिए पनि रुँदै बसे हेर, जति पीडा दिए पनि रुँदै बसे हेर, लगे आज दुधे बालक मबाट लुटेर, मबाट लुटेर। अति गर अत्याचार नगर, मर्नुपर्छ एकचोटि होस गर। अति गर अत्याचार नगर, मर्नुपर्छ एकचोटि होस गर, मर्नुपर्छ एकचोटि होस गर। नौ नौ महिना कोखमा राखी जन्म दिए मैले, नौ नौ महिना कोखमा राखी जन्म दिए मैले, जन्म दिँदा म चाहिने रे चाहिँदिन रे अहिले, चाहिँदिन रे अहिले। यस्तो कुरा गर्दै हिँड्छ त्यो पापीले हेर, त्यसलाई पनि साथ दिन्छन् आफन्त मिलेर, आफन्त मिलेर। कस्ता होलान् परिवार हेर, मनन गर्नु सबको कुरा सुनेर। कस्ता होलान् परिवार हेर, मनन गर्नु सबको कुरा सुनेर, मनन गर्नु सबको कुरा सुनेर। न त मलाई खान दिन्छन् न त लाउन दिन्छन्, अझै पनि त्यो परिवार ठुलै सानले हिँड्छन्, ठुलै सानले हिँड्छन्। सासु अनि ससुरा नन्द र देवर, खै कसैले देखाएनन् मानवको व्यवहार, मानवको व्यवहार। रहर हुन्न अपाङ्ग बन्नलाई बाध्य भए आज म खटाना। रहर हुन्न अपाङ्ग बन्नलाई बाध्य भए आज म खटाना, बाध्य भए आज म खटाना। अब कसलाई आफ्नो भन्ने कसलाई पराई भन्ने, अब कसलाई आफ्नो भन्ने कसलाई पराई भन्ने, अत्याचारी धोकेबाजलाई यही समाजले
बोल्न पनि सकिनँ। आदरणीय दर्शक महानुभावहरू, मैले भनेको थिएँ आज हामीले हाम्रो कार्यक्रममा यस्तो प्रतिभालाई निम्त्याएका छौँ भनेर। साह्रै मन्त्रमुग्ध बनाइदिनु भयो। तपाईँले आफ्नै जिन्दगीको कथामा आधारित रहेर आफैले लेख्नु भएको यो गीत,
हजुर,
यसमा शब्द सङ्गीत सबै आफ्नै हो?
सबै आफ्नै हो, मेरो रियल घटना हो यो।
आदरणीय दर्शक महानुभावहरू, यो लाइभ मार्फत उहाँलाई धन्यवाद दिने त मसँग कुनै पनि शब्द छैन। यति मन्त्रमुग्ध बनाइदिनु भयो, मेरा रौँहरू ठाडा ठाडा भए, मुटु जिरिङ्ग भएर आयो। बजाउँदा बजाउँदै पनि धेरै भावनात्मक शब्दहरूले भरिएको यो गीतले आफ्नो कथा बोकेको छ। म आफू पनि शारीरिक रूपमा अशक्त छु, हाम्रो छत्रजी पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँका दुवै आँखाहरू बन्द छन्, देख्नुहुन्न। यो बाहिरी संसारको बारेमा उहाँलाई थाहा छैन। म पनि हिँड्न सक्दिनँ, त्यस्तै हाम्रो बहिनी पनि कृत्रिम खुट्टाको सहाराले हिँड्नुहुन्छ। आज मलाई एउटा कुरा भन्न मन लाग्छ यही लाइभ मार्फत, जसले हाम्रो शुभद्रा पौडेल बहिनीलाई बिहे गर्छु भनेर घरमा माग्न जानुभयो अनि स्वीकार्नुभयो, बीचमा आएर छोड्नुभयो, तपाईँलाई यही कार्यक्रमबाट म भन्न चाहन्छु, जिन्दगी धेरै लामो छ। जिन्दगी जिउने क्रममा उतार चढावहरू आइरहन्छ मान्छेका जिन्दगीमा। बाटाहरू धेरै अप्ठ्यारा छन्, ती खुड्किलाहरू, हजारौं खुड्किलाहरू पार गरेर बल्ल मान्छे गन्तव्यमा पुग्दछ। यदि तपाईँ ती खुड्किलाहरू पार गरेर आफ्नो गन्तव्यमा पुग्नुभयो भने त ठिकै छ, तर कति ठेस लागेर तपाईँले पनि उहाँको जस्तो जिन्दगी जिउन नपरोस्, हाम्रो यही कामना छ। यहाँभन्दा अरू म केही पनि भन्न सक्दिनँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरू धन नभए पनि मनकारी छौँ। हामीले विदेशमा रहेर नेपालमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्नुभएका पीडाका लागि धेरै सहयोग रकमहरू उठाएर पठाउने गरेका छौँ। तपाईँहरू जस्ता आत्मामा भगवान पालेर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरैको उद्धार गर्नुभएको छ। म यो कार्यक्रम मार्फत एउटा अनुरोध गर्न चाहन्छु। आजभन्दा अगाडि मैले कुनै पनि अनुरोध गरेको थिइनँ। हाम्रो शुभद्रा पौडेल बहिनीको यो गीतको एल्बम निकाल्नका लागि तपाईहरूले जति सक्नुहुन्छ आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहोला। यो कार्यक्रम सकिए पश्चात म शुभद्रा पौडेलको लिङ्क स्कटनेपाल.com को युट्युब च्यानलमा पनि राख्नेछु र त्यो युट्युब च्यानलमा जति भिडियो जान्छ त्योबाट आएको रोयल्टी पनि शुभद्रा बहिनीको लागि मैले दिने उद्घोष यहीँबाट गरिदिएँ र तपाईहरू आदरणीय दर्शक महानुभावहरूले पनि शुभद्रा पौडेललाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। साह्रै राम्रो गीत बनाउनु भयो। हुन त नभोगिकन आउँदैन, भोगाइका कुराहरूलाई पनि मान्छेहरूले कति त सबै यथार्थलाई ल्याउन सक्दैन। कसरी यो सम्भव भयो शुभद्राजी?
हजुर, अब त्यस्तै हुँदो रहेछ, बाध्यता परिस्थितिले गर्दाखेरि त्यस्तै गराउँदो रहेछ। म पनि पहिला गीत त गाउँथेँ पहिलेदेखि, यस्तो खालको होइन, अलिअलि अब स्कुल पढ्दाखेरिदेखि नै गीत चाहिँ गाउँथेँ। तर जब मेरो श्रीमानले मेरो साथ छोडेर जब मलाई खान पनि नदिकन लाउनु पनि नदिकन सडकमा मर्न बाध्य गराउनु भयो नि, त्यसपछि चाहिँ अनि मैले लगभग एक वर्ष जति चाहिँ मैले रोएर मात्रै बिताएँ। त्यसपछि चाहिँ अब सधैँ रोएर त हुँदैन, केही न केही त गर्नुपर्छ। मैले बच्चा पनि छ, बच्चाको पनि भविष्य अगाडि बढाउनु पर्यो होइन। एउटाले साथ छोड्यो भन्दैमा आफूले पनि त्यही गर्यो भने त के गर्ने, अगाडि त बढ्नु छ, मर्न त सकिँदैन। पिर पर्यो दुःख पर्यो भन्दैमा केही न केही त गर्नुपर्छ भनेपछि अनि मैले एक रातमा चाहिँ मैले यो गीत लेखेको। तर यो गीत लेख्दाखेरि मेरो यो कपी पुरै भिजाएको थियो आँसुले, म आफै आँसु बगाएरै लेखेको हो। अनि एक दुईचोटि गाउँदा चाहिँ मलाई एकदमै रुन मन लाग्यो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ अब त्यो कोसिस गर्दैछु, त्यति राम्रो त छैन। गायन क्षेत्र अगाडि बढाएर गायिका बन्ने चाहिँ मेरो ठुलो सपना छ। भर्खर सुरुवात हो, धेरै कमी कमजोरीहरू छ। अब सरी है, बोल्न अलि मिस्टेक भयो, म त्यति लाइभमा बोलेको छैन आजसम्म, यो फर्स्ट टाइम हो। दर्शकहरू श्रोताहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। पहिलो पहिलो त अब गल्ती नै भइहाल्छ होइन, गल्ती भए पनि त्यसलाई स्वीकारिदिनु होला भन्न चाहन्छु।
अवश्य पनि हाम्रा आदरणीय दर्शक महानुभावहरूले पनि बुझ्नुहुन्छ होइन बहिनी, जन्मिँदै कसैले केही लिएर आएको हुँदैन, सबै कुराहरू मान्छेले जन्मिसके पछाडि सिक्ने हो। संस्कारदेखि लगायतका विभिन्न साङ्गीतिक क्षेत्र होइन, पढ्ने पनि त मान्छेले ठुलो मान्छे बन्ने, यो देशको प्रधानमन्त्री बन्ने पछि जन्मेरै त हो नि, सबै पढेर त हो नि होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज तपाईँलाई यो स्कटनेपाल रोधीघरमा बोलाउन पायौँ हामीले है, तपाईँका केही कुराहरू राख्ने चाहिँ एउटा अवसर पनि मिल्यो होइन। एकदमै धन्यवाद दिन चाहन्छु। अगाडि बढ्नुहोला, यहाँको आगामी साङ्गीतिक यात्रा पनि सफल रहोस्, यहाँको जीवन सुखमय होस् र यहाँलाई म अर्को हाम्रो स्कटनेपाल भलाकुसारी भन्ने कार्यक्रममा ल्याएर यहाँको जीवन कहानीलाई पुरै खोताल्न मन लागेको छ, त्यसको लागि समय छुट्याउँछु। अहिलेको लागि यहाँप्रति एकदमै आभारी छ स्कटनेपाल रोधीघर।
हस् हुन्छ, धन्यवाद।
अब हामी आदरणीय दर्शक महानुभावहरू, बहिनी हाम्रो अर्को कार्यक्रमलाई
के जोडौँ होला दाजु अर्को कार्यक्रम? उहाँको यति मिठो र यति मर्मस्पर्शी कोसेली गीत हामीले सुन्यौँ, त्योभन्दा सिवाय अरू नजोडौँ कि जस्तो लाग्यो दाजु, के गरौँ?
समर्पित। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूप्रति समर्पित आज हाम्रो शुभद्रा पौडेलजीको प्रस्तुति रह्यो। हामीलाई पनि हामीले सोचेका थियौँ आज दर्शक महानुभावहरूलाई कल्चरल गीतहरू, पुराना सदाबहार गीतहरू गाएर मनोरञ्जन दिलाउँ भनेर, तर हामी विक्षिप्त भयौँ,
आज मनोरञ्जन दिलाउने मनै भएन।
भएन, यो रमाइलो गर्ने रहर भएन होइन, हामीले सक्दैनौँ यस्तो अवस्थामा।
हजुर,
त्यसैले यहाँहरूप्रति क्षमा प्रार्थी छौँ। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै र आजका हाम्रा वाद्य वादक मित्रहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै, त्यसै गरी क्यामेरा सहयोगी निर्जलाजीलाई पनि मुरी मुरी धन्यवाद दिँदै हामी कार्यक्रम प्रस्तोता द्वय म नीलमणि भण्डारी यहाँहरूबाट बिदा हुन चाहन्छौँ।
म प्रमिला राई।
सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।